कतै हिँडाउँछ।
दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा र नेपालीको मन मनमा बस्न सफल भएका दुई बाल गायिका कमला घिमिरे र आयुषा गौतम यति बेला नेपालीलाई मनोरञ्जन दिँदै हिँडिरहेका छन्। यी दुईजनाले गाएको दोहोरीहरू यति बेला नेपालीले आत्मसम्मान गर्दै मनोरञ्जन लिइराखेको पनि देखिन्छ। पछिल्लो समयमा आएर कमला घिमिरे र आयुषा गौतम दोहोरी गाउनेदेखि लिएर एल्बम पनि निकाल्ने कुरो पनि आइरहेको छ। कमला घिमिरे र आयुषा गौतमले निकाल्ने त्यो एल्बम कस्तो हुन्छ, कस्तो हुनुपर्छ, नेपाली आदरणीय दर्शकबिनहरूले पक्कै पनि बताउनुहुनेछ, कमेन्टमा लेख्नुहुनेछ। हामी सो विषय तपाईँले खोजेको र रोजेको जस्तो एल्बम ल्याउनको लागि कमला घिमिरे आयुषा गौतमको स्वरमा तपाईँहरूलाई मनोरञ्जन दिनको लागि नयाँ एल्बम सहित उनीहरूले लाइभ दोहोरी पनि सँगै गाउने भएका छन्। केही क्षणपछि तपाईँलाई भिडियो पनि अपलोड गर्नेछु। पक्कै पनि तपाईँहरूले हामी सो विषय अनुसार हामी गीत बनाउनेछौँ। तपाईँलाई कमला घिमिरेको स्वरसँगै टुक्का त मन पर्छ पर्छ, उता आयुषा गौतमको टुक्काहरू मन परे तापनि उनको सानै उमेर भएको कारणले गर्दा उनको स्वरमा अलि तिखार आउन नसकेको अवस्था पनि देखिन्छ। तपाईँहरूले कमेन्ट त गरिसक्नु भएको छ, म कमेन्ट अनुसारको भिडियोहरू तपाईँलाई दिने गर्दछु। तपाईँलाई कमला घिमिरे र आयुषा गौतमको न्यू अपडेट सदाबार दिनेसँगै दर्शकबिन, कमला घिमिरे अहिले आफ्नो तर्फबाट नेपालीलाई मनोरञ्जन दिइरहेकी छिन् भने अर्कोतर्फ आयुषा गौतमले पनि आयुषा गौतमले आफू मार्फत पनि मनोरञ्जन दिइरहेकी छिन्। यति बेला नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दोहोरो मनोरञ्जन लिएको अनुभव पनि भएको छ। आयुषा गौतमको भनाइ अनुसार उनले नेपालीलाई एकदमै माया गर्छिन्, किनभने आफ्नो बुवादेखि लिएर आफ्ना साथीभाइदेखि लिएर सानोलाई सम्मान र ठुलोलाई आदर गर्ने किसिमले उनका विशेषताहरूसँगै बाल कलाकारको रूपमा चिनिएकी छिन्। दर्शकबिन, पछिल्लो समयमा कमला घिमिरे र आयुषा गौतमको भेट भएको थियो। सो भेटमा आयुषा गौतमले र कमला घिमिरेले एक अर्काप्रति गरिने सम्मान आफूलाई चिनाएका थिए र उनीहरू बीच एक दिदीबहिनीको नाता पनि गाँसिएको थियो। दर्शकबिन, कमला घिमिरेले आफ्नो बहिनी बनाउँछु भनेपछि आयुषा गौतम एकदम खुसी भएकी थिइन्। दर्शकबिन, तपाईँले हाम्रो संसार अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आउने भिडियोहरू तपाईँलाई अपडेट गराउनेछु। धन्यवाद।